सबैलाई येशू ख्रीष्टको न्यानो नाउँमा जय मसीह। प्रियजनहरू, आजको वचन हेर्नुभन्दा अगाडि, सिक्नुभन्दा अगाडि आउनुहोस् छोटो प्रार्थना गरौँ। र छोटो प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँहरूलाई फेरि पनि सम्झना दिलाउँ, हामी मर्कुसको किताब हेर्ने क्रममा छौँ र आज हामी मर्कुस 10 अध्यायको 46 देखि 52 पदलाई हेर्ने जमर्को गर्दैछौँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। तपाईँलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। प्रियहरू, स्वर्गीयको प्रवेश गर्न सक्छ अन्तिम भाग। आज हामी अन्तिम भागमा आइपुगेका छौँ र यो विषयलाई हामी निरन्तरता आज हेर्नेछौँ। मर्कुस 10 अध्यायको 46 पदमा हामीले एउटा अमित तिमैको छोरो बार्तिमै भन्ने एकजना अन्धो मानिस जो चाहिँ भिख मागेर बसेको, बाटोमा बसेको पाउँदछौँ। बाटोको किनारमा बसिरहेका थिए उनी। अनि नासरतका येशू आउँदै हुनुहुन्छ, यरूशलेम जाने क्रममा चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुरा उनको कानमा पर्यो। तब बार्तिमै कराएर भन्न लागे, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। येशू पछि हिँड्ने भिडको प्रत्युत्तर बार्तिमैको निम्ति सहयोगी साबित भएन। धेरैले उसलाई चुप लागोस् भनेर हप्काए। मेरो आफ्नो शब्दमा मैले भन्नुपर्दा सायद उनीहरूले यसो भने होला, चुप लाग मूर्ख, कराउँछस्, चुप लाग भनेको सुन्दैनस्। तर बार्तिमै चर्को गरे, झन चर्को गरे, झन स्वर उछालेर कराउन लागे, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्, अथवा हे मसाया, म माथि दया गर्नुहोस्। बार्तिमै मानिसको नजरमा कुनै मूल्यको थिएन, किनकि उनी एउटा भिखारी थिए, बाटोमा बसेर भिख माग्ने गर्थे। मानिसहरूले उनको ख्याल पक्कै पनि गर्दैन थिए होलान् र उनको बोली मानिसहरूले सुन्दैन पनि थिए होला। उनी बाटोमा बसेर आफ्नो सास अल्झाउनको लागि, जीवित रहनको लागि माग्ने गर्थे। पक्कै पनि कतिले दिन्थे होलान् उनलाई, धेरैले दिँदैन थिए र उनप्रति ख्याल पनि राख्दैन थिए। बार्तिमैको समयका मानिसहरू र आजको युगको संसार समाजमा खासै फरक पाइँदैन। गरिब, दुखी, असहाय, अनाथहरूको आवाज सुनिदिने र सहयोगको हात र खुट्टा बढाउने थोरै छन् भने बेवास्ता गर्ने धेरै छन्, बेवास्ता गर्ने धेरै छन्। तर बार्तिमैको कुरा हेर्ने क्रममा हामीहरूले के पाउँछौँ त प्रियहरू भन्दाखेरि, परमेश्वर प्रत्येक असहायको वास्ता गर्नुहुन्छ। परमेश्वर प्रत्येक बार्तिमै जस्ता असहायको वास्ता गर्नुहुन्छ। मानिसहरूले बार्तिमैको पीडा मिसिएको रोदन सुनेन, तर येशू प्रभुले सुन्नुभयो। अनि त्यहाँबाट टक्क अडिनुभयो उहाँ, अनि टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोला, त्यसलाई बोला। भिडहरूले उनलाई चुप लाग्नको लागि भने हप्काए। कसैले उनको बोली सुनेन, कसैले उनको रोदन सुनेन, कसैले उनको पीडा सुन्ने प्रयास गरेन। तर ख्रीष्ट प्रभु टक्क अडिनुभयो, उभिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि त्यहाँबाट मानिसहरूले गएर चाहिँ उसलाई ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ भनेर भने। अनि आफ्नो त्यो भएको खास्टो, बिचराको एउटा सम्पत्तिको नाउँमा एउटा खास्टो मात्रै थियो, एउटा माग्नेको अरू के नै हुन सक्छ र, होइन? अनि त्यो आफ्नो भएको खास्टो पनि फालेर जुरुक्क उठेर येशू कहाँ गयो नि? बार्तिमैको आफ्नो सम्पत्तिको नाउँमा एउटा खास्टो थियो। जब येशू प्रभुले उसलाई बोलाउनु भयो, उनको प्रत्युत्तर अति नै अचम्मको थियो। त्यो भएको खास्टो, आफ्नो खास्टो फालेर जुरुक्क उठे र येशू कहाँ गए। तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर चाहिँ ख्रीष्ट येशूले चेलाहरूलाई सोधेको प्रश्न नै बार्तिमैलाई सोध्नुभयो। तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? याकुब र यूहन्ना, हामीहरूले 36 पद, 10 अध्यायको 36 पद तपाईँले हेर्नुभयो भनेदेखि याकुब र यूहन्नाले येशूको महिमामा दाहिने, एकजना दाहिने र अर्कोजना देब्रे हातमा, दुईजना मध्ये एकजना उहाँको दाहिने र उहाँ अर्कोजना चाहिँ उहाँको देब्रेपट्टि बस्न पाउने मन्जुरी मागेको हामी पाउँछौँ। त्यहाँभन्दा अगाडि हामीहरूले के देख्छौँ त भन्दाखेरि एउटा धनी शासक धनको लोभले गर्दाखेरि येशू ख्रीष्टको पछि लाग्न नसकेको पनि पाउँछौँ। याकुब र यूहन्ना र बार्तिमैमा आकाश पातालको फरक पाइन्छ। याकुब र यूहन्ना येशू ख्रीष्टको सेवकाईदेखि नै उहाँका वचन सुन्दै उहाँबाट सिक्दै आएका मानिसहरू थिए, तर उनीहरूले सांसारिक पदावीहरूमाथि उनीहरूले आँखा गाडेको हामी पाउँदछौँ। उनीहरू शासक बन्न चाहन्थे, हेरोद र पिलातस झैँ उच्च पदमा बस्न चाहन्थे, मानिसहरूमाथि अख्तियार गर्न चाहन्थे महिमामा बसेर। उनीहरू उच्च पद र पदबाट आउने शक्तिप्रति पागल भएका थिए। आज हामीहरूले हेर्न सक्छौँ यो कुरा, मान्छे शक्तिप्रति एउटा शक्ति पाउनको लागि कतिसम्म पागल हुन्छ भन्ने कुरा। विभिन्न देश चलाउने मानिसहरूलाई नै हामी हेर्न सक्छौँ, कुर्सीको लागि उनीहरू कसरी लड्छन् भन्ने कुरा हामीहरूले खासै यसमा स्पष्ट बनाउनै पर्दैन। हाम्रो नेपालमा हेरौँ, कसरी एउटा कुर्सी, एउटा प्रधानमन्त्रीको कुर्सीको लागि चाहिँ कसरी लडाइँ गरेको हामी पाउँदछौँ। सो मानिसहरू शासक बन्न, चेलाहरू पनि शासक बन्न चाहन्थे, उनीहरू सेवक होइन, शासक बन्न चाहन्थे, मानिसहरूमाथि अख्तियार गर्न चाहन्थे। तर बार्तिमैले एउटै कुरा मात्रै मागे। उनी गरिब थिए, अन्धा थिए, होइन? उनले दृष्टि माग्न सक्थे अनि दृष्टि मागेर चाहिँ उनले अझै त्यहाँभन्दा धेर माग्न सक्थे। तर बार्तिमैले केवल एउटा कुरा मागे, दृष्टि। रबी, म दृष्टि पाऊँ। उनलाई सबैभन्दा आवश्यक भनेको दृष्टि थियो। येशू प्रभुले बार्तिमैलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। उसलाई कुनै पनि डाक्टरमा लानु परेन, कहीँ पनि लानु परेन, कुनै औषधि गर्नु परेन। परमेश्वरको वचनले र उसको विश्वास, परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने विश्वासले उसले ज्योति पायो। त्यस्तै अनन्त जीवन भनेको पनि एउटा विश्वासको प्रतिफल। जब हामी ख्रीष्टले मृत्युलाई जितेर चाहिँ पुनरुत्थान हुनुभएको छ भनेर हामी जब विश्वास गर्छौँ, तब त्यो विश्वासले हामीहरूलाई पनि अन्त्यको दिनमा पुनरुत्थित गराउनेछ, किनकि परमेश्वरले पुनरुत्थान गराउनुहुनेछ, किनकि परमेश्वरले मृत्युलाई जितिसक्नु भएको छ। अनि तब तुरुन्तै बार्तिमैले दृष्टि पाए र बाटोमा येशूको पछि पछि लागे। येशू कहाँ जाँदै हुनुहुन्थ्यो? यरूशलेममा हाम्रो पापको निम्ति आफूलाई कलवरीको क्रुसमा अर्पण गर्न जाँदै हुनुहुन्थ्यो, अथवा कलवरीको क्रुसमा आफूलाई हाम्रो पापको मोल तिर्न जाँदै हुनुहुन्थ्यो। अब यहाँनिरबाट हामीले हेर्नुपर्दा तपाईँको विचारमा प्रिय, तपाईँको विचारमा येशू प्रभुको साँचो चेलो को हो?
येशू प्रभुको साँचो चेलो को? बर्तिमै। बर्तिमैलाई एउटा साँचो चेलाको रूपमा पाउँछौँ हामीहरूले यहाँनिर। धनी मानिस आफ्नो धनको लोभको कारण येशूको पछि लाग्न सकेन। उसलाई परमेश्वरको धार्मिक राज्य, स्वर्गीय राज्यमा पस्नको लागि एउटा ऊँटलाई सियोको नाथ्रीबाट छिराउन जति असम्भव कुरा हो त्यस्तै असम्भव भयो। याकुब र यूहन्ना येशूको पछि लागेर पनि उहाँलाई चिन्न सकेनन् र उहाँको शिक्षा बुझ्न सकेनन्। उनीहरू येशू प्रभुलाई भन्दा उच्च पदलाई प्रेम गर्थे। तर बार्तिमैले एउटै कुरा मागे, दृष्टि। अनि उनले जब दृष्टि पाए, उनी येशूको पछि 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 लागे। जब येशू प्रभुले उनलाई दृष्टि दिनुभयो, उनी त्यो अघि उनले फ्याँकेको त्यो उनको आफ्नो एउटा खास्टो थियो, त्यो खास्टो लिन उनी फर्किएनन् फेरि। ओ मलाई त्यो भरे बेलुकालाई छाइछ, यदि त्यो भएन भने मलाई जाडो हुन्छ, त्यो भएन भनेदेखि म बेलुका कसरी काटौँला। नो नो नो, उनले त्यो सोचेनन्। उनलाई त्यो खास्टो भन्दा ख्रीष्ट येशू महत्त्वपूर्ण हुनुहुन्थ्यो। उनले जसले उनलाई दृष्टि दिनुभयो, एउटा सानो बालक चाहिँ सम्पूर्ण कुरामा चाहिँ विश्वास र भरोसा गर्ने, उहाँले हेर्नुहुन्छ भन्ने कुरा, उहाँले ख्याल गर्नुहुन्छ भन्ने कुरा बुझेर उनले ख्रीष्टमा भरोसा राखे, जुन खास्टो उनको निम्ति सबैभन्दा महत्त्वपूर्ण थियो। प्रियहरू, बार्तिमैको त्यो खास्टोले उनलाई राति न्यानो राख्ने काम गर्थ्यो। त्यही खास्टो पनि फ्याँकेर येशूको पछि लागे उनी, अथवा उनीसँग भएको सम्पूर्ण जे पनि थियो उनले येशूको लागि परित्याग गरेर येशूको पछि लागे। येशूको पछि लाग्नेहरूमा बार्तिमै मात्रै स्वर्गीयको राज्यमा प्रवेश पाउने योग्यका व्यक्ति हामी पाउँदछौँ, किनकि बार्तिमै बैगुनी पनि थिएन। ए परमेश्वरले येशू ख्रीष्टले मलाई दृष्टि दिनुभयो, अब मैले उहाँको किन पछि लागिरहनुपर्छ र भनेर उनले सोचेन। उनी येशूको पछि लागे, उनी बैगुनी थिएन। परमेश्वरले उनीप्रति गर्नुभएको प्रेम अनुग्रहको गुणको प्रति उत्तरमा धन्यवादी र कृतज्ञ भई उनी येशूको पछि पछि लागे। उनले त्यो पछाडि फर्किने कुरालाई पूर्ण रूपले बिर्सिदिए। उनले फेरि पछाडि फर्केर हेरेनन्। प्रिय, उनी येशू ख्रीष्टसँगै यरूशलेममा कलवरीको क्रुसमा पछि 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 गएको पाउँछौँ। उनी एक सच्चा चेला साबित भएको हामी पाउँछौँ। पक्कै पनि येशू राजा जहाँ जानुहुन्छ बार्तिमै जान्छन्। यरूशलेम जाँदै हुनुहुन्थ्यो, बार्तिमा पनि गए। येशूले जे भन्नुहुन्छ बार्तिमैले गर्छन्, किनकि एउटा धन्यवादी र कृतज्ञ भइसके पछाडि जसप्रति हामी धन्यवादी र कृतज्ञ हुन्छौँ उहाँका हरेक कुरा हामीहरूले आफूभन्दा माथिल्लो श्रेणीमा राख्ने गर्छौँ र उहाँका आदेश र आज्ञालाई पालन गर्ने गर्छौँ। बर्तिमै येशूका सच्चा चेला कस्तो हुनुपर्छ भन्ने कुराको एक अति नै असल उदाहरण पनि हुन्। प्रियहरू, बार्तिमैको लागि पहिलो प्राथमिकता येशू ख्रीष्ट, येशू प्रभु, येशू मसाया हुनुहुन्थ्यो। तपाईले पहिलो प्राथमिकता कसलाई दिनुभएको छ प्रिय? सांसारिक सम्पत्ति, परिवार, उच्च पद, तपाईका पापमय इच्छा वा येशू प्रभु? तपाईको पहिलो प्राथमिकता के हो? तपाईको राजा को हो प्रियहरू? येशू प्रभु र बार्तिमैबाट एक सच्चा चेलाको बारेमा हामी के सिक्न सक्छौँ त आज? पहिलो, संसारमा दुःख, पीडा र कष्टबाट कोही मानिस पनि अछुतो छैन। सबै मानिससँग कुनै न कुनै दुःख, कष्ट, पीडा हुन्छ। तर तपाईँ जो पनि हुनुहुन्छ, चाहे क्रिस्चियन हुनुहुन्छ चाहे अक्रिस्चियन हुनुहुन्छ, सतावटमा हुनुहुन्छ, कुनै दुःख पीडामा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, रोगी र बिमारी हुनुहुन्छ, येशू ख्रीष्टमा आउनुहोस्। उहाँले तपाईँको ख्याल गर्नुहुन्छ प्रिय, उहाँले तपाईँको ख्याल गर्नुहुन्छ। सायद तपाईँ मानिसहरूले सुनेनन् भनेर दुखी हुनुभएको होला, मानिसहरूले मेरो वास्ता गरेनन् भनेर दुखी हुनुभएको होला, मानिसहरूले मलाई कुनै सहयोग गरेनन् भनेर दुखी हुनुभएको होला। ख्रीष्टमा आउनुहोस्। ख्रीष्ट सधैँभरि तपाईँको पुकारा सुन्न हुनुहुन्छ। उहाँले सधैँभरि तपाईँको पुकारा सुन्नुहुन्छ, किनकि उहाँले तपाईँको ख्याल गर्नुहुन्छ र तपाईँलाई प्रेम गर्नुहुन्छ। आफ्ना सबै दुःख, पीडा, सबै वेदना र व्यथा उहाँमा ल्याउनुहोस्, उहाँलाई पुकार्नुहोस्। बार्तमी झैँ अवश्य उहाँले तपाईँको पुकारा सुन्नुहुन्छ, किनकि येशू प्रभु स्वयंले दुःख, कष्ट, पीडा सहनुभयो। उहाँलाई तपाईँको व्यथा थाहा छ। तपाईँ कुन स्थितिमा हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ, कस्तो दुःख छ, कस्तो कष्ट छ, उहाँलाई थाहा छ। आफ्ना सबै दुःख र पीडाका व्यथा बार्तमी झैँ मलाई दया गर्नुहोस् हे येशू प्रभु भनेर येशू प्रभुलाई पोख्नुहोस्। येशूले तपाईँको पुकारा अवश्य सुन्नुहुनेछ। सायद तपाईँको सबै समस्याको हल नहोला यस संसारमा, तर तपाईँको निम्ति उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। सायद तपाईँले चाहेको कुरा तपाईँले यो संसारमा नपाउनु होला, तर तपाईँले चाहेको भन्दा उत्तम कुरा उहाँले तपाईँको निम्ति स्वर्गीयमा तयार पार्नु भएको छ। भविष्यमा जब उहाँ फर्केर आउनुहुन्छ, सबैभन्दा उत्तम कुराहरू स्वर्गमा उहाँले तपाईँलाई दिनुहुनेछ। र त्यो स्वर्गको सबैभन्दा उत्तम कुराहरू मध्येको एउटा कुरा के हो त भन्नुहुन्छ भनेदेखि अनन्त जीवन। उहाँले तपाईँ र मलाई अनन्त जीवन दिएर सन्तुष्टि गर्नुहुनेछ। त्यहाँ कुनै रोग हुने छैन, त्यहाँ कुनै आपत्ति हुने छैन, त्यहाँनिर कुनै पनि दुःख र कष्ट हुने छैन। तपाईँ र मेरा आँखाका आँसु स्वयं परमेश्वरले पुछिदिनुहुनेछ। उहाँ हाम्रो परमेश्वर हुनुहुनेछ र हामी स्वर्गमा अनन्त अनन्त उहाँको छत्र छायामा र उहाँको आशिषमा बास गर्नेछौँ। किनकि येशू प्रभु दयालु हुनुहुन्छ प्रिय। त्यसैले उहाँमा आउनुहोस्, उहाँमा फर्किनुहोस्। तपाईँका सबै दुःख, कष्ट, पीडा, व्यथा लिएर उहाँलाई बार्तमी झैँ पुकार्नुहोस्। हे येशू प्रभु, मलाई दया गर्नुहोस् भनेर पुकार्नुहोस्। तपाईँको पुकार अवश्य ख्रीष्ट येशूले सुन्नुहुनेछ। दोस्रो, परमेश्वरले बार्तिमेलाई दृष्टि दिनुभयो। परमेश्वरले उनलाई दृष्टि दिनुभएको प्रत्युत्तरमा बार्तिमै परमेश्वरप्रति अति नै धन्यवादी र कृतज्ञ पाउँदछौँ हामी। उनले आफूले फ्याँकेको खास्टो पनि लिन फर्केनन्। उनी येशूको पछि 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 लागेको हामी पाउँदछौँ, किनकि उनी साँच्चै नै परमेश्वर येशू ख्रीष्टले उनीप्रति गर्नुभएको दया, कृपा, प्रेमको प्रत्युत्तरमा उनी साँच्चै नै धन्यवादी र कृतज्ञ थिए। तपाईँ र मलाई त परमेश्वरले हाम्रो पाप र अधर्मको मोल तिरेर क्रुसमा आफूलाई काँटी ठोकेर आफ्नो रगत बगाएर तपाईँ र मेरा पापको मूल्य तिर्नको निम्ति उहाँले आफूलाई कलवरीको क्रुसमा दिनुभयो। र तपाईँ र मलाई हाम्रो पाप र मृत्युको डरबाट सधैँको लागि स्वतन्त्र स्वर्गीय राज्यको आशिष दिनुभएको छ। हामीहरू स्वतन्त्र भएका छौँ। तपाईँ र मेरो पाप क्षमा भएका छन्। ख्रीष्ट येशूले कलवरीको क्रुसमा तिरिदिनु भएको छ। तपाईँ र मलाई त ख्रीष्ट येशूले अझै ठुलो उपकार गर्नुभएको छ। यसकारण हामीले त बार्तिमै भन्दा 100 गुणा धेरै येशू प्रभुप्रति धन्यवादी र कृतज्ञ हुनुपर्छ। प्रियहरू, 100 गुणा भन्दा धेरै बार्तिमै भन्दा धन्यवादी र कृतज्ञ तपाईँ र मैले परमेश्वरप्रति हुनुपर्दछ। तेस्रो, सच्चा ख्रिस्टीय चेलाहरूमा ख्रिस्टीय स्वभाव हुन्छ। ख्रिस्ट प्रभु कलवरीको क्रुसमा तपाईँ र मेरो पापको मूल्य चुकाउन यरूशलेम जाँदै हुनुहुन्थ्यो र यस समय यहीरोमा आइपुग्नुभयो र यहीरोबाट चाहिँ केही माइल अगाडि गएपछि उहाँ यरूशलेम पुग्नुहुने थियो। र अर्को हप्ता हामी हेर्नेछौँ, अबको आउने हप्ता, किनकि ख्रिस्ट चाहिँ एउटा गधामा सवारी भएर यरूशलेम प्रवेश गर्नुभएको कुराहरू हामी पाउँदछौँ। र यरूशलेम चाहिँ उहाँको अन्तिम गन्तव्य थियो, जहाँ चाहिँ उहाँ सबै मानिसहरूको पापको निम्ति कलवरीको क्रुसमा आफूलाई बलिदान दिँदै हुनुहुन्थ्यो। मृत्युको मुखमा, ख्रिस्ट येशू मृत्युको मुखमा पुगेको समयमा पनि उहाँले बर्तिमैको सेवा गर्नुभएको हामी पाउँछौँ। मृत्युको मुखमा हुनुहुन्थ्यो उहाँ। केही दिन पछाडि उहाँ कलवरीको क्रुसमा मर्नुहुनेछ। उहाँलाई थाहा थियो त्यो कुरा। 3 पटकसम्म उहाँले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गरिसक्नु भएको छ। तर पनि मृत्युको मुखमा पनि येशू प्रभुले बार्तिमैको सेवा गर्न छोड्नु भएन। चौथो, आज बार्तिमै जस्ता हजारौं र लाखौं असहाय, अनाथ, गरिब र दुखी सतावटमा परेका आफ्नै क्रिस्चियन र अक्रिस्चियन दाजुभाइ, दिदीबहिनी र आमा बुबाहरू हुनुहुन्छ। कसैलाई भौतिक खानेकुरा र लत्ता कपडा जस्ता कुराहरूको खाँचो छ। कसैलाई तपाईँ र मेरो प्रार्थनाको खाँचो छ प्रियहरू। कतिलाई सुसमाचारको खाँचो छ, किनकि ख्रिस्टमा मात्रै उद्धार र मुक्ति छ। कतिलाई सल्लाह र सुझावको खाँचो छ, कसैलाई हौसला र उत्साहको खाँचो छ। उनीहरूलाई तपाईँ र मेरो अति नै खाँचो छ। तपाईँ र मैले बर्तिमै जस्ता असहायहरूको रुवाई र सहयोगको पुकारको आवाज ख्रिस्ट प्रभुले चाहिँ सुन्ने गरेका छौँ वा छैनौँ प्रियहरू? एउटा गम्भीर प्रश्न हो। सोच्नुहोस्, कतै तपाईँ पनि येशूसँग हिँड्ने भिडको एक मानिस त हुनुहुन्न जसले बार्तिमैको वास्ता गरेन, उसको दुःख र पीडालाई बुझ्न सकेनन्, उसको निम्ति सहयोगी बन्न सकेनन्, सहयोगको हात बढाउन सकेनन्, सहयोगी खुट्टा बढाउन सकेनन् र भन्न सकेनन्। जब उनी रोइरहेका थिए, हे दाउदका पुत्र ममा दया गर्नुहोस् भनेर चाहिँ उनी रोइरहेको समयमा पनि उनीहरूले हप्काए, चुप लगाए। उहाँ त्यहाँ गएर ख्रिस्ट येशूलाई गएर ए त्यो व्यक्तिले बोलाउँदैछ तपाईँलाई भनेर भन्नुभन्दा, अथवा त्यो बार्तिमै भए ठाउँ गएर आऊ आऊ म तिमीलाई लिएर जान्छु येशू ख्रिस्ट कहाँ भनेर चाहिँ सहयोग गर्नुभन्दा उनीहरूले उनको मुख बन्द गर्ने प्रयास गरे। कतै हामी पनि त्यस्तै व्यवस्था गरिरहेका त छैनौँ जसलाई हामीहरूको सहयोग चाहिएको छ, जसलाई हामीहरूको प्रार्थना चाहिएको छ, जसलाई तपाईँ र मेरो हौसला र उत्साहका केही वचनहरू चाहिएका छन्। प्रियहरू, एक असल रुखले असल फल फलाउँछ र रुखले आफ्नो फल आफै खाँदैन।
तर खानेहरूको भोक मेटाउँछ र सन्तुष्टि दिन्छ। साँचो ख्रिस्टीय विश्वास पनि फलको, एउटा असल फलको रुख जस्तै हो। साँचो विश्वासले पनि धार्मिक र असल सेवाको फल फलाउँछ र असहायको लागि, बार्तिमै जस्ता असहायहरूको लागि येशू प्रभु चाहिँ मसीहा बन्दछ। तपाईँ र म कस्तो रुख हौँ प्रियहरू? धनी मानिस र चेलाहरू जस्तो रुख हौँ वा येशू प्रभु चाहिँ असल र सेवाकारी हृदय भएको असल रुख हौँ, जसले मृत्युको मुखमा पनि असहाय बार्तिमै जस्ता असहायहरूको सेवा गर्न छोड्नु भएन। मानिसहरू भन्ने गर्दछन् सेवा धर्म हो, तर क्रिस्चियनहरूको लागि सेवा धर्म होइन प्रियहरू। क्रिस्चियनहरूको लागि सेवा भनेको परमेश्वरले तपाईँ र म प्रति गर्नुभएको प्रेम, अनुग्रह, कृपाको धन्यवादी र कृतज्ञताको प्रतिफल हो। प्रियहरू, येशू प्रभुले तपाईँ र मेरो लागि गरेको क्रुसको दयनीय बलिदानलाई सम्झना गरौँ। त्योभन्दा ठुलो सेवा तपाईँ र मेरो निम्ति के हुन सक्छ? त्यसैले उहाँले तपाईँ र मेरो निम्ति दिनुभएको बलिदानिक सेवाप्रति धन्यवादी कृतज्ञ भई एक असल सेवक बन्ने प्रयत्न गरौँ, किनकि एउटा ख्रिस्टीय चेलाको स्वभाव आफ्नो गुरुको झैँ हुनुपर्दछ। असहाय ख्रिस्टको सुसमाचार नसुनेकाहरूको सेवा गर्न हाम्रा हात र खुट्टा सहयोगको लागि अगाडि बढाउँ, सहयोग गरौँ, सहयोगको हात बढाउँ, प्रार्थनाको सहयोग गरौँ, भौतिक सहयोग गरौँ, हौसला र उत्साह दिने सहयोग गरौँ। ख्रिस्ट जस्तै सारा हृदयले सेवक बनाऊ र सेवा गरेर परमेश्वरको महिमा। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय तपाईँको वचनबाट तपाईँले हामीलाई फेरि पनि खुवाउनु भएको छ, तृप्ति पार्नु भएको छ। हामी मानिसहरू हौँ, हामी धेरैचोटि चुक्दछौँ, तर आज हामीले सिकेका छौँ हामीहरू सेवक बन्नुपर्छ। तपाईँले मृत्युको मुखमा पुगेर पनि सेवा गर्न छोड्नु भएन। तपाईँको पाइलो पछ्याउनुपर्छ, तपाईँको पाइलो अनुसार हिँड्नुपर्छ भन्ने आज हामीले सिकेका छौँ। आजसम्म हामी चुकेका छौँ भने पनि आजदेखि उता हामीहरूलाई सेवाको हात बढाउन र खुट्टा बढाउनको निम्ति सहयोग गर्नुहोस्। जसलाई सेवाको खाँचो छ, जसलाई हाम्रो सहयोगको खाँचो छ, उनीहरूको खाँचो पुरा गर्ने मानिस हामीहरूलाई बनाउनुहोस्। हामी तपाईँको पाइला अनुसार हिँडेर तपाईँलाई महिमा दिन सकौँ र हामीद्वारा मानिसहरूले तपाईँको प्रेमलाई देख्न सकौँ। हामीहरूलाई तपाईँको प्रेम हाम्रो जीवनबाट देखाउन सक्ने एउटा असल चेलो बनाउनुहोस्। बार्तमी चाहिँ तपाईँको पछि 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 र तपाईँको पाइलो पछ्याउन हामीहरूलाई सहयोग गर्नुहोस्। तपाईँको पवित्र आत्माद्वारा हामीहरूलाई निरन्तर दरिलो बनाउनुहोस् र तपाईँले गर्नुभएको, हामीप्रति गर्नुभएको सेवालाई ख्यालमा राखेर सेवा गर्नको निम्ति हात र खुट्टा बढाउन हामीहरूलाई सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा ल्याउँदछु, येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँ, आमेन।